Welcome to Celebs Talk दर्शकवृन्द। आज हाम्रो स्टुडियोमा नेपालकी सुन्दरी प्रवेश गर्दै हुनुहुन्छ। विश्व सुन्दरी प्रतियोगितामा नेपाल पनि विजयी भई त्यो इन्टरनेसनल मार्क बनाउन सके वेल एकदमै ब्युटिफुल उपहार हुन्थ्यो हाम्रो नेपालको लागि। वेल हामी सबैजनाले सेयर गरेको यो कमन साझा सपना पनि हो र त्यही सपनालाई चाहिँ रियालिटीमा परिणत गर्छु भनेर अठोट बोकेकी आज हाम्रो गेस्ट हुनुहुन्छ। एकदमै पोटेन्सियल र एकदमै वेल गुडनेसले भरिपूर्ण हाम्रो गेस्ट आज को हुनुहुन्छ, let's find out अनि let's welcome Mrs Nepal 2024 सँगसँगै dentist Doctor Denila Karki. Welcome to Celebs Talk.
Thank you. Thank you for having me.
It's an absolute pleasure to have you here today.
Thank you so much.
आज तपाईँको शिरमा एकदमै सुन्दर र एकदमै महत्त्वपूर्ण जिम्मेवारी सजिएको छ।
हजुर हजुर हजुर
यो सपना, यो जितलाई तपाईँले कसरी लिँदै हुनुहुन्छ र अनुभव पनि कस्तो रह्यो ओभरअल?
हजुर। अनुभव। हजुर, अब सर्वप्रथम त एकदमै खुसी पनि लागिरहेछ होइन, एकदम गर्व महसुस भइरहेछ। यत्रो ठुलो ताजसँगै जिम्मेवारी होइन, एउटा नेपाललाई नै रिप्रेजेन्ट गरेर म चाँडै नै इन्टरनेसनल प्लेटफर्ममा पनि जाँदैछु, त्यो जिम्मेवारी पनि छँदैछ होइन।
कहिले जाँदै हुनुहुन्छ?
म चाहिँ जनवरीमा जाँदैछु, जनवरी एन्डतिर हुन्छ हाम्रो प्रोग्राम लस भेगस युएसएमा, र त्यहाँ जाँदैछु। र अब we have only 2 months है, अब त्यसको प्रिपरेसन पनि छ र एकदमै खुसी पनि लागिरहेछ। I'm living my dream भनौँ न।
सो इन्टायर हिमालय टेलिभिजन सँगसँगै समस्त सम्पूर्ण नेपालीहरूको तर्फबाट चाहिँ many many congratulations, Mrs Nepal 2024 को विजेता हुनुहुन्छ तपाईँ।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद।
सो मिसेस नेपाल, वेल एउटा विवाहित महिला भइसकेपछि पनि एउटा भनौँ न आफ्नो छुट्टै संसार, आफ्नो छुट्टै जिम्मेवारी बाँधिसकेका महिलाहरूले पनि एक न एकपल्ट लाइफमा सुन्दरी प्रतियोगिता जस्तो कि मिसेस नेपालमा चाहिँ एकचोटि भए पनि पार्टिसिपेट चाहिँ हुनु नै पर्छ अथवा गरेको राम्रो जस्तो चाहिँ किन लाग्छ?
हजुर हजुर, हो हो,
I think त्यो धारणा तपाईँ सँगसँगै कतिजना ब्युटी पेजेन्ट होल्डर्स अथवा सहभागी भएकै कन्टेस्टेन्ट्सहरूले राख्दै आउनु भएको छ नि।
हजुर हजुर हजुर। यस्तो हो, यो भनेको एउटा राम्रो अपर्च्युनिटी पनि हो जस्तो लाग्छ। अझै पनि हाम्रो समाजमा कस्तो छ भन्दा विवाहित महिला भइसकेपछि चाहिँ we are restricted to our household chores मात्रै होइन। बिस्तारै यो समाज परिवर्तन त हुँदैछ, तर पनि के भन्न चाहन्छु भने अब आफ्नो सानैदेखिको सपना, त्यस्तो केही ड्रिमहरू हरेक एउटा महिलामा हुन्छ कि म पनि यस्तो गर्न पाऊँ होइन, अलिकति आउट अफ the box अथवा out of the career, apart from our career हामी पनि केही अगाडि गरौँ जस्तो चाहिँ फिल लाग्छ कि। तर एउटा समाजको बन्धनमा होइन, एउटा बाँधिसकेपछि त्यो अगाडि आउनलाई अलिकति गाह्रो अप्ठ्यारो पनि हुँदो रहेछ विवाहित महिलालाई। तर त्यही भन्न चाहन्छु कि अगाडि आउनुहोस्, यो चाहिँ एकदमै राम्रो प्लेटफर्म पनि हो, एउटा अपर्च्युनिटी पनि हो होइन। There are so many learning experience के, धेरै कुराहरू लर्न गर्न पाइन्छ। त्यसैले यसमा आएको चाहिँ राम्रै भन्छु म चाहिँ। अपार्ट फ्रम यो के अरे पर्सनल ग्रोथ मात्र नभइकन कति कुराहरू हामीले लर्न गर्छौँ क्या यहाँ, कम्युनिकेसन स्किल्सदेखि लिएर एउटा नेटवर्किङ पनि हुने भयो होइन, सोसियल नेटवर्किङ पनि हुन्छ। त्यसैले त्यही हो, त्यही भन्न चाहन्छु।
सो फर्स्ट टाइम जुन एउटा विशेष रातमा त्यो साँझ तपाईँ चाहिँ आज हाम्रो नेपालको मिसेस नेपाल 2024 को विजेता जब घोषणा गरियो, त्यसपछिको अब ओभरअल फिलिङ्स एकचोटि सेयर गर्नुहोस् तपाईँ सँगसँगै।
हजुर हजुर हजुर।
वेल अहिले फ्यामिलिज सँगसँगै ओभरअल तपाईँको फ्रेन्ड्स फ्यामिलिजहरूले चाहिँ तपाईँको यो जितलाई कसरी लिँदै हुनुहुन्छ?
यस्तो मलाई चाहिँ यो पेजेन्टमा आउँदादेखि नै राम्रो सपोर्ट चाहिँ थियो फ्यामिली एन्ड फ्रेन्ड्स सबैबाट। फ्यामिलीहरू त झन् मभन्दा बढी they were more excited है मेरो यो पेजेन्ट्री जर्नीको लागि। र त्यो दिन भन्दाखेरि चाहिँ that was a most memorable day पनि भन्छु अहिलेसम्मकै, किनभने हामी त्यो दिन चाहिँ एकदमै इमोसनल पनि भएको थियौँ, इभन सबै कन्टेस्टेन्टहरू त्यहाँनिर होइन। अब this is our final day, हामी एउटा जस्तो बेस्ट पर्फर्मेन्स दिन्छौँ र whatever the result be हामी त्यसलाई एक्सेप्ट गर्छौँ भन्ने एउटा उसले पनि we were hugging each other होइन, त्यो एउटा कस्तो राम्रो माहौल भएको थियो। र लास्टमा म क्राउन भइसकेपछि चाहिँ that moment was so overwhelming के है। अब एकदमै म एकदम धेरै खुसी त छँदै थिएँ होइन, त्यसमाथि अडियन्समा मेरो फ्यामिलीहरू हुनुहुन्थ्यो मलाई सपोर्ट गर्नलाई। इभन मेरो 78 वर्षको हजुरमुवा, बुढी सासुमुवा पनि त्यहाँ होइसिन्थ्यो। उहाँहरू सबैको त्यो खुसी देखेर होइन मलाई त एकदमै कस्तो राम्रो लागेको थियो कि एकदमै गर्व फिल पनि भएको थियो कि I did it है, उहाँहरूको लागि पनि मैले केही चाहिँ गरेँ भन्ने एउटा चाहिँ भएको थियो। र अहिले पनि they are so much supportive के, अब म छिट्टै बाहिर जाँदैछु नि त, त्यसको लागि पनि ओके तिमी यसरी तयार गर, तिमी आफ्नो तयारीमा लाग, हामी छँदैछौँ घर हेर्नलाई होइन, हामी घरको रेस्पोन्सिबिलिटी हामी लिन्छौँ, तर तिमी अगाडि जाऊ, आफ्नो गर भनेर राखिन्छ क्या। So that's so nice.
एकदमै सपोर्टिभ family indeed.
हजुर हजुर हजुर
So बेस्ट पर्फर्मेन्स, मैले आफ्नो बेस्ट पर्फर्मेन्स चाहिँ फाइनल डेमा दिएको भएर आज यो ताज पहिरेको छु भनेर भन्नुभयो।
हजुर
बेस्ट पर्फर्मेन्स फाइनल डेमा कसरी दिइँदो रहेछ? किनभने अहिले हाम्रो दर्शकहरू कति पनि I think beauty पेजेन्ट्समा इन्ट्रेस्टेड दर्शकहरूले पनि अहिले हामीसँग कनेक्ट गरि नै रहनु भएको होला।
हजुर हजुर
सो टिप्स एउटा सेयर गर्नु, सँगसँगै लास्ट नोटमा चाहिँ अब जनवरीमा हुन गइरहेको वर्ल्ड वाइड मिसेस वर्ल्ड कम्पिटिसनको लागि पनि तयारी गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
सो प्रिपरेसन कस्तो छ, कस्तो देखिन्छ एन्ड ओभरअल यसैलाई समेटेर सेयर गरिदिनुहोस् न।
हजुर हजुर। यस्तो हो, अब छिटै म अब बाहिर युएसको लागि चाहिँ जाँदैछु। We have only 2 months left होइन। अब त्यसको तयारीमा चाहिँ म आफ्नो बेस्ट कसरी दिउँ होइन, हामीले नेसनल कस्ट्युमदेखि लिएर हरेक कुराहरू प्रोजेक्टहरू पनि गर्नुपर्ने हुन्छ, ह्युमेनिटेरियन प्रोजेक्टहरू है। त्यसको लागि नै अहिले म वर्क गरिरहेको छु कसरी के गर्ने भनेर होइन। एक्ज्याक्ट अब त्यो निष्कर्षमा चाहिँ निस्किसकेको छैन के चाहिँ प्रेजेन्ट गरौँ भनेर, बट we are planning सबैजना बसेर होइन, अर्गनाइज यो टिम, मी माइसेल्फ अनि सबैजना जतिजना पनि हुनुहुन्छ विज्ञहरूसँग पनि म बसेर एकदमै त्यो उसको चाहिँ सल्लाह सुझावहरू लिने रहेको छु होइन, कसरी आफ्नो बेस्ट पर्फर्मेन्स गर्ने भनेर। र अर्को कुरा हजुरले के भन्नुभयो त्यहाँ त्यो डेको कसरी कन्फिडेन्स होइन, त्यो भन्दाखेरि चाहिँ म चाहिँ त्यो दिन चाहिँ भन्दा अगाडि ट्रेनिङ फेजमा चाहिँ म त्यति धेरै कन्फिडेन्स थिएन कि, म एकदम नर्भस हुने मान्छे हो। अरू बेला पनि मलाई एकदम स्टेज फ्राइट हुन्थ्यो होइन, तर त्यो दिन चाहिँ मलाई I don't know त्यो बिहानदेखि नै है अब this was my day भन्ने खालको पनि भयो होला, this is my day भन्ने भयो होला होइन। त्यो कहाँबाट कन्फिडेन्स आयो, आज लास्ट डे फिनाली डे हो, जेसुकै हुन्छ रिजल्ट जे हुन्छ तर म I will give my best performance भनेरै मैले जे हुन्छ त्यो अरू कुनै वास्ता नै गरिनँ कि आज जिते पनि हारे पनि केही फरक पर्दैन, जे हुन्छ I will accept that, तर म आफ्नो बेस्ट चाहिँ दिन्छु भनेर त्यो आफूलाई त्यसरी नै कन्फिडेन्स बिल्डअप गर्दै गएँ र राम्रो पनि भयो। र अगाडि चाहिँ एकदम नर्भसनेस हुन्थेँ क्या म आफै पनि, तर त्यो दिन चाहिँ I was no nervous के, I was not nervous. हजुर
Doctor Dengla कार्कीले चाहिँ नेपालको लागि त्यो विशेष सरप्राइज दिन सक्ने क्षमता बोकेको छ त यसपालि?
डेफिनेटली त्यो क्षमता त छ नै होइन। हामी नेपाली भन्ने बित्तिकै हामी we cannot do it भन्ने सुरुमै त्यो किन सोच्ने होइन, एउटा पोजिटिभ होप पोजिटिभ माइन्डसेट लिएर त जाने नै हो। डेफिनेटली एक न एक दिन त क्राउन आउँछ नै होइन, हामी पनि लिएर आउने कोसिसै गर्छौँ, आफ्नो बेस्ट 100% दिने हो। त्यहाँ पनि whatever the result be धेरै कुराहरू लर्न गरेर सिकेर आइन्छ होइन, त्यो पनि एउटा ठुलो अचिभमेन्टै हो। त्यही पनि I try my best.
अहिलेसम्म हाम्रो नेपालले चाहिँ एउटा world wide Mrs Nepal, Mrs वर्ल्डलाई फोकस गरेर भनिराख्दाखेरि चाहिँ अहिलेसम्म त्यो एकदमै नोटेबल प्लेसमेन्ट चाहिँ अहिलेसम्म किन मार्क नगरेको जस्तो लाग्छ?
हजुर हजुर। सो योभन्दा अगाडि हाम्रो पृथ्वीराज थापाज्यूले चाहिँ ह्युमेनिटेरियन अवार्ड उहाँले ल्याउनु पनि भएको छ होइन, त्यो पनि एउटा राम्रो अचिभमेन्ट हो नेपालको लागि। र अहिले चाहिँ हामी थर्ड इयरमा छौँ, म भर्खर तेस्रो वर्षमा छु मिसेस वर्ल्डको होइन। र अरू पनि विभिन्न ब्युटी पेजेन्टहरूले पनि राम्रो गर्न त गरिराख्नु भएको छ, ब्युटी विथ पर्पोजहरू अवार्डहरू विभिन्न लिएर आइरहनु भएको छ नेपालमा है। मेन ताजको लागि चाहिँ I think Nepal एउटा डेभलपिङ कन्ट्री पनि हो होइन। अब यसमा कति धेरै हाम्रो पोलिटिकल इन्स्टेबिलिटी छँदैछ, इकोनोमिक पनि हेर्दाखेरि नेपालको अलिकति है अलि त्यो सिचुएसन छ होइन। त्यसले गर्दाखेरि नेपालले गर्छु भन्दाखेरि पनि गर्न नसकेको हो कि सपोर्ट पनि एक प्रकारको चाहिँ होइन, गभर्मेन्टले पनि ब्युटी पेजेन्टलाई चाहिँ अलिकति त्यस्तो राम्ररी सपोर्ट नदिएको हो कि जस्तो पनि लाग्छ है। किनभने हाम्रो त्यो माइन्डसेट अझै पनि ब्युटी पेजेन्टतर्फ चाहिँ त्यो चेन्ज भएको छैन कि यो ग्ल्यामर फिल्डलाई हामी किन इन्भेस्ट गर्ने त्यो खालको एउटा पनि छ जस्तो पनि लाग्छ है। अब त्यसलाई चाहिँ बिस्तारै अब चेन्ज हुँदै पनि छ र हुन्छ होला एक न एक दिन, let's not lose our hope भन्छु, एक न एक दिन चाहिँ पक्कै पनि आउँछ नै होला नेपालमा, लिएर आउने नै छौँ भनौँ न।
सो हामी सबैजनाले आशा गरेको एकदमै एक दिन चाहिँ नेपालले त्यो प्लेसमेन्ट लिएर आओस् भन्ने हाम्रो शुभकामना सँगसँगै त्यो विस त डेफिनेटली हामी सबैजनाले सेयर गरेको त्यो कमन विस नै हो।
हजुर हजुर हजुर, definitely, thank you so much. हजुर हजुर
सो डेन्टिस्ट्री र ब्युटी पेजेन्ट वर्ल्ड यो दुइटाको कम्बिनेसन्स वेल धेरैजनालाई अलिकति अड पनि लाग्ला, किनभने एउटा डेन्टिस्ट अलरेडी सक्षम महिला चाहिँ सौन्दर्य प्रतियोगितामा गएर फेरि what is she trying to prove भनेर वेल I think एकदमै क्युरियोसिटी पनि धेरैजनाले अभियसली सेयर नै गर्नुहुन्छ।
हजुर
सो why beauty pageant? किनभने अलरेडी एउटा सक्सेसफुल आइडेन्टिटी त already you have made for yourself, no?
यस्तो हजुर हजुर हो, यस्तो अब अहिलेको जेनेरेसनमा हेर्दाखेरि we women हामी कति पावरफुल छौँ नि त, we are so multifaceted के, we can do a lot of things होइन। अब डेन्टिस्ट्री एउटा पाटो छँदैछ र अपार्ट फ्रम my career अब अरू पनि केही नयाँ थिङ चाहिँ let's try जस्तो चाहिँ लाग्यो कि मलाई, किनभने life is all about learning and new experience नि त। त्यसैले छुट्टै आफू म यतिमा मात्रै सीमित छु भन्ने चाहिँ मलाई कहिले पनि लाग्दैन थियो कि। त्यसले गर्दाखेरि चाहिँ नयाँ अझै केही कुराहरू ट्राई गरिराखौँ भन्दा भन्दै यो मिसेस वर्ल्डको ब्युटी पेजेन्टमा चाहिँ सानैबाट अलिकति रहर पनि थियो र यसको एडहरू आउँदाखेरि चाहिँ ल let's give it a try, पछि लाइफमा पनि फर्केर हेर्दाखेरि वाउ मैले यस्तो कामहरू पनि गरेको थिएँ है भन्ने एउटा होस् भनेर पनि हो। र एउटा I also want to share example के, एउटा समाजमा एउटा इक्जाम्पल पनि भएर देखाउन, किनभने वुमेन हामीसँग यति धेरै पावर छ, we can do so much thing भनेर पनि अगाडि आएको छु र हेरौँ अब पछि पनि कति के गर्न सकिन्छ।
बेस्ट विसेस त्यसको लागि।
हजुर, हाम्रो चाहिँ ह्युम्यानिटेरियन प्रोजेक्ट भनेर लिएर जानुपर्छ होइन। त्यसको लागि चाहिँ अब म डेन्टिस्टै भएको हुनाले हाम्रो स्वास्थ्य क्षेत्रलाई नै अलिकति त्यतातिर फोकस गर्न चाहेँ मैले। र म पहिले पनि यो रिमोट एरियाजहरूतिर चाहिँ गएर ओरल हेल्थ अवेरनेस क्याम्पेनहरू, मुख स्वास्थ्य अझै पनि नेपालमा त्यति धेरै, अब सिटी एरियाज हाम्रो काठमाडौँमा होइन अरू सिटीहरूमा हेर्दाखेरि चाहिँ धेरै अवेरनेस छ, तर अझै पनि ग्रामीण क्षेत्रमा जाँदाखेरि त्यो अवेरनेस छैन र कतिजनालाई त टुथपेस्ट टुथब्रस घरमा नभएको अवस्थाहरू पनि छ कि। र त्यो सानो बच्चादेखि सबैजनालाई एउटा कम्युनिटीलाई लिएर चाहिँ म त्यहाँनिर अवेरनेस क्याम्पेन मात्र नभएर केही एउटा सर्भिसेस होइन त्यो पनि दिन चाहन्छु र त्यही प्रोजेक्टलाई चाहिँ अगाडि वर्ल्ड स्टेजमा चाहिँ देखाउन चाहन्छु, त्यही प्लानिङ छ।
भेरी एकदमै सोसल कज लिएर नै इन्टरनेसनल वेल नेपाललाई रिप्रेजेन्ट गर्न जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर,
सो एकदमै कहिले बिर्सिन नसक्ने एकदमै मेमोरेबल क्षण चाहिँ के थियो नि?
मेमोरेबल त डेफिनेटली क्राउनिङ डे नै भयो होइन। The finale day was memorable. मैले अघि नै पनि भनिहालेँ, हामी सबै कन्टेस्टेन्टहरू त्यहाँनिर चाहिँ we were hugging each other, यस्तो इमोसनल डे थियो त्यो होइन। त्यही नै हो सबैभन्दा मेमोरेबल चाहिँ।
स्टेरियोटाइप के छ भन्दाखेरि कम्पिटिसनमा गइसकेपछि, एउटा सौन्दर्य प्रतियोगितामा गइसकेपछि women are competing against women, एकदमै कम्पिटेटिभ माहौल हुन्छ, सँगसँगै एउटा सपोर्टिभ भन्दा पनि अलिकति इन्भाइरोमेन्ट अफ नेगेटिभिटी हुने गर्छ र सकभर त्यो माहौलमा चाहिँ भनौँ न एउटा इन्डिभिजुअललाई चाहिँ त्यो पर्स्यु गर्नु हुँदैन भनेर पनि त्यस्ता ओपिनियन्सहरू आइ नै रहेका हुन्छन्।
हजुर,
अहिले पनि धेरैजनालाई चाहिँ ब्युटी पेजेन्टलाई लिएर सकारात्मक त्यो धारणा त छैन नै। So throughout the competition तपाईँहरूको बोन्डिङ, पार्टिसिपेन्ट्सहरू बिचको बोन्डिङ कस्तो रह्यो र अहिले पनि तपाईँको जितपछि चाहिँ वेल कतिको भनौँ न कनेक्सन वा त्यो फ्रेन्डसिप कतिको मेन्टेन छ त अहिलेसम्म?
यस्तो हुन्छ, अब एउटा यो ब्युटी पेजेन्ट भए पनि एउटा कम्पिटिसन त हो होइन, हार र जित भन्ने डेफिनेटली हुन्छ। तर त्यहाँ गइसकेपछि हाम्रो बेलामा चाहिँ के भयो भन्दाखेरि we were so learning from each other के, हामी कति डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू थियौँ हामी होइन, वुमेन्सहरू थियौँ, जस्तो कोही अब सिए हुनुहुन्थ्यो, कोही ब्याङ्कर, सिभिल इन्जिनियर होइन, फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड। सो हामी लर्न गरिरहेको थियौँ कि इच अदरबाट। अब म डेन्टिस्ट भएँ होइन, मलाई मैले जानेको कुराहरू मैले उहाँहरूलाई सेयर गरेँ र त्यस्तै गरेर हामी एकअर्काबाट त्यसरी लर्न चाहिँ गरिरहेको थियौँ। र बोन्डिङको कुरा गर्दाखेरि सबैजनासँग मेरो राम्रो बोन्डिङ चाहिँ छ, but we are well known for Karki sisters होइन। मेरो दुईजना अझै कार्की फ्रेन्ड्सहरू हुनुहुन्छ र हाम्रो चाहिँ राम्रो बन्ड पनि छ, स्टिल we talk होइन। र उहाँहरूले मलाई अहिले पनि हेल्प गर्नुहुन्छ कि डेल्ना तिमी यसलाई लिएर जाऊ होइन, यस्तो गर, वर्ल्ड स्टेजमा त्यहाँ देखाउँदाखेरि तिमी यो यो कुरालाई इम्प्रुभ गर, यो गर भनेर अझै पनि उहाँहरूले मलाई त्यो सपोर्ट र इन्करेजमेन्ट गर्नुहुन्छ कि, which is very nice. Thank you so much girls, Kiran and Anu, म यहीँबाट भन्न चाहन्छु thank you so much.
Besties throughout भनौँ न अब 40-50 वर्षपछिको समयसम्म पनि त्यो फ्रेन्डसिप चाहिँ बरकरार रहोस् भन्ने मेरो पनि शुभकामना।
Yeah हजुर हुन्छ, हजुर हजुर हजुर, thank you.
So हाम्रो Mrs Nepal
हजुर हजुर हजुर
World 2024 हाम्रो डेनिलाजी, अहिले धेरैजनाले सेयर गरेको एउटा एकदमै वेल कन्सर्न चाहिँ के छ भन्दाखेरि सौन्दर्य प्रतियोगिताले चाहिँ प्रायः जस्तो एकदमै सक्षम लिडरसिप, वेल एकदमै भनौँ न एकदमै आफ्नो लाइफमा एउटा मार्ग बनाइसकेको एकदमै पोटेन्सियल वुमेनहरूलाई मात्र ब्युटी पेजेन्टमा लिएर आउने गर्छन्।
हजुर
तर यदि साँच्चीकै सौन्दर्य प्रतियोगिता त त्यतिखेर हुन्छ जब चाहिँ यो प्लेटफर्मले चाहिँ हाम्रो नेपालको एकदमै दुर्गम क्षेत्रमा रहेका महिलाहरूलाई पनि एउटा आवाज दिन सके र त्यो प्लेटफर्ममा मिसेस नेपाल वर्ल्डको प्लेटफर्ममा उभाएर चाहिँ आफ्नो आवाज यो हाम्रो समस्त नेपालसँग सेयर गर्न सके चाहिँ अनि पो सौन्दर्य प्रतियोगिताको मान हुन्छ भनेर पनि धारणा राख्ने गर्छन्।
हजुर हुन्छ भने हजुर। अहिले चाहिँ अलिकति आएर यो ब्युटी पेजेन्टको कन्सेप्ट चेन्ज हुँदै पनि आइरहेछ है। पहिलाको हेरिकन अहिले चाहिँ it has become more inclusive जस्तो पनि लाग्छ, किनभने डाइभर्स ब्याकग्राउन्डबाट वुमेनहरू विभिन्न ठाउँबाट आइरहनु पनि भएको छ। इभन हाम्रो पेजेन्ट्रीमा पनि not only from Kathmandu होइन, विभिन्न अरू सिटिजहरूबाट, कोही सिन्धुलीबाट, कोही कैलालीबाट होइन, यसरी फार वेस्टर्न रिजनहरूबाट पनि विभिन्न ठाउँहरूबाट आउनु भएको छ कि। र यो प्लेटफर्म चाहिँ ओपन प्लेटफर्म हो, एनीबडी can participate होइन। त्यसमा अब यहाँ कुनै पनि एउटा रेस्ट्रिक्सन्स छैन, कुनै पनि बाउन्ड्रिज छैन कि। र इभन हाम्रो यो मिसेस वर्ल्डमा त झन् हामी एउटा यो म्यारिड वुमेन भएको हुनाले कुनै पनि एज, हाइट, यो वेट क्राइटेरियाहरू केही पनि छैन कि। एज क्राइटेरिया डेफिनेटली छ म्यारिड भइसकेपछि होइन, कति 50 हो कि 45 इयर्ससम्म हामीले पार्टिसिपेट गर्न पाउँछ र यस्तो अरू कुनै पनि क्राइटेरियाहरू छैन। सो it's open platform, जो कोहीले पनि आएर आफ्नो कला ट्यालेन्ट देखाउन सक्नुहुन्छ र आउनुहोस् पनि भन्छु म चाहिँ यही उसबाट। आँटेपछि सबै कुरा हुन्छ, बिस्तारै हुँदै जान्छ।
भनेपछि धेरै कुरा एट the same time जगल गर्दै हुनुहुन्छ र त्यही गर्न सक्ने एउटा एकदमै पोटेन्सियल बोकेकै एउटा नारी भएकै कारणले आज समस्त नेपाली नारीहरूलाई प्रतिनिधित्व गर्दै, नेपाललाई प्रतिनिधित्व गर्दै अबको 1.5 मन्थमा इन्टरनेसनल स्टेजमा नेपालको नाम राख्ने प्रयत्न गर्दै हुनुहुन्छ।
हो हजुर हजुर हजुर
सो दर्शकवृन्द, it's time for short commercial break. त्यसपछि अझै रमाइलो गफगाफ त बाँकी नै छ। Welcome back दर्शकवृन्द, सर्ट कमर्सियल ब्रेक पछि अझै पनि हाम्रो मिसेस नेपाल वर्ल्ड 2024 को विजेता हाम्रो डाक्टर डेनिला कार्कीसँग अझै रमाइलो गफगाफ त बाँकी नै छ। सो अब चाहिँ I know अब क्राउन सँगसँगै धेरै जिम्मेवारी त आउँछ नै, र अहिले चाहिँ वेल ब्रान्ड्सहरूले कतिको अप्रोच गर्दै हुनुहुन्छ र वेल कुनै पनि प्रोजेक्ट्समा चाहिँ तपाईँले आफ्नो नेम साइन गर्दाखेरि चाहिँ तपाईँले क्राइटेरिया के के राख्नुहुन्छ?
हजुर हजुर हजुर। यस्तो अहिलेसम्म चाहिँ त्यस्तो भर्खरै मात्रै म पेजेन्ट्री मेरो सकियो होइन, त्यसरी आएको चाहिँ छैन। र म चाहिँ आफ्नै करियरकोमा पनि व्यस्त भइराख्ने मान्छे हो होइन। मेरो आफ्नै क्लिनिक भएको हुनाले गर्दाखेरि त्यति धेरै ब्रान्डमा म त्यति इन्भल्भ चाहिँ अहिले भएको पनि छैन। र आयो भने पनि यस डेफिनेटली म के हेर्छु भनेदेखि कतिको अथेन्टिक छ त्यो होइन, कतिको कस्तो खालको ब्रान्ड हो है, त्यो ब्रान्डको क्वालिटी मेन भनेको चाहिँ त्यही नै हेरिन्छ, क्वालिटी नै होइन। अब कतिजना कस्तो खालको मान्छेहरू चाहिँ त्यहाँनिर काम गरिरहनु भएको छ, त्यो कुराहरू नै हेर्छु होला।
वेल अहिले चाहिँ एकदमै मैले सोसियल मिडियाबाटै तपाईँको फ्यान्स अथवा एकदमै सपोर्टर्सहरूले राखेकै क्वेसन अहिले राख्दैछु।
हजुर हजुर।
सो हाम्रो मिसेस नेपाल वर्ल्ड 2024लाई चाहिँ वेल तयार हुनको लागि कति टाइम लाग्दो रहेछ अरे?
म चाहिँ एकदमै कमै टाइम लिन्छु, लाइक हाफ एन आवरमा म मेरो मेकअप सेकअप सबै सकाउँछु। र म चाहिँ एकदमै धेरै गर्ने खालको मान्छे पनि होइन, मेकअपहरू पनि एकदम बेसिक सिम्पल नै गर्छु, त्यसले गर्दा धेरै टाइम लाग्दैन मलाई चाहिँ, half an hour maximum.
Best performance त्यो नाइटमा त अभियसली तपाईँले दिएकै कारणले नै तपाईँले यो ताज जित्नुभयो भनेर अघि अघि पनि हामीसँग सेयर गर्नुभयो, तर त्यो नाइट तपाईँ सँगसँगै अरूहरूले पनि त आफ्नो बेस्ट दिइरहेका हुन्छन् नि त।
हजुर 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 हो हो हो।
सो बेस्ट पर्फर्मेन्स मात्रै एउटा डिसाइडिङ फ्याक्टर हो र एउटा विजेता बनाउनुको लागि?
अब त्यो दिनको लागि चाहिँ अलिकति बढी बेस्ट पर्फर्मेन्स चाहिँ हो नै होइन, तर थोरै मात्रामा त्यो दिन मलाई लकले पनि अलिकति फेभर गर्यो होला होइन, त्यो पनि हो। किनभने उत्तिकै सबैजना उत्तिकै काबिल हुनुहुन्थ्यो, सबैजना त्यत्तिकै ट्यालेन्टेड हुनुहुन्थ्यो होइन। अलिकति मलाई बढी चाहिँ लकले फेभर गरेर म अगाडि आएँ कि जस्तो पनि लाग्छ, किनभने बेस्ट पर्फर्मेन्स त त्यो दिन सबैजनाले इक्वली दिनुभएको थियो कि, सबैले आफूले सक्ने क्षमताको होइन बेस्ट पर्फर्मेन्स दिनुभएको थियो। र अब जजमेन्टमा पनि मलाई अलिकति अगाडि अब हेर्ने दृष्टिकोण पनि हो होइन, आफूले कसरी त्यसलाई लिने होइन, जजहरूको इभ्यालुएसनमा पनि म अलिकति अगाडि आएँ कि, र लकले पनि त्यसमै फेभर गर्यो मलाई, त्यही नै होला। So much, thank you.
so 1.5 month पछि एउटा भनौँ न ठुलो युद्धमा जाँदै हुनुहुन्छ, आफ्नो नेपालको नाम बोकेर जाँदै हुनुहुन्छ।
हजुर हजुर
सो त्यसमा वेल आफ्नो प्रोजेक्ट को तयारी पनि गर्दै हुनुहुन्छ भनेर भन्नुभयो।
हजुर हजुर।
त्यो पछिको विशेष तयारी चाहिँ अहिलेसम्म पनि नेपालले नल्याएको प्लेसमेन्ट चाहिँ हाम्रो डक्टर मिसेस नेपाल 2024 डेनिला कार्कीजीले चाहिँ त्यो प्लेसमेन्ट लिएर आएर नै नेपाल फर्किनुहुन्छ भने त्यो प्रिपरेसन अब वेल कसरी गर्नुहुन्छ भनेर एकदमै दर्शकहरूसँग सेयर गर्नुहोस् त्यो क्युरियोसिटीलाई।
अब definitely I will give my best होइन। त्यसको लागि चाहिँ अब धेरै तयारीहरू गर्नु नै छ। अहिले चाहिँ म अलिकति कन्फ्युजन स्टेजमा पनि छु, भर्खरै पेजेन्ट्री सक्यो होइन। अब कसरी यसलाई कसरी अगाडि लाने, के गर्ने भनेर मैले पहिला जानुभएको हाम्रो फर्मर मिसेस नेपालहरूसँग पनि बसेर एकचोटि डिस्कस गर्नु नै छ होइन। कसरी चाहिँ के गर्दा हामी केमा ल्याक रहेछौँ त भन्ने कुराहरू म उहाँहरूबाट पनि लिन्छु र त्यसलाई नै अगाडि बढाउँदै पनि जान्छु। र प्रोजेक्टको कुराहरू त भइहाल्यो है। अब हाम्रो टुरिज्म, नेपालको अलिकति टुरिज्मलाई पनि लिएर जाने मेरो प्लानिङ छ है। त्यहाँ गएर देखाउँ नेपालमा यस्तो कुराहरू छ भनेर, जसरी हुन्छ नेपाललाई बेस्ट प्रेजेन्ट गर्ने नै हो है। अनि त्यस्तै कुराहरूमा अब म अहिले लागिरहेको छु भनौँ न।
सो
र I try, अब एकदमै ट्राई भन्दा पनि म आफ्नो बेस्ट इफोर्ट दिन्छु, अब के हुन्छ हेरौँ।
सो नेपालको ल्याकलाई चाहिँ म बुझ्दैछु भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
सो अहिले तपाईँको यो बुझाइ अनुसार चाहिँ जस्ट एउटा कुरा, एउटा ल्याकनेस चाहिँ हाम्रो इन्टरनेसनल स्टेजमा हरेकचोटि नेपाल जाँदाखेरि के कुरामा चुकेको जस्तो लाग्छ र त्यो कुरालाई चाहिँ तपाईँको यो भनौँ न 1 इयर रेनमा चाहिँ कसरी फुलफिल गर्नुहुन्छ, स्पेसली त्यो जर्नीमा, इन्टरनेसनल जर्नीमा?
यस्तो हाम्रो नेपाली वुमेनहरू पहिला नि ब्युटी पेजेन्टमा हेरिराख्दाखेरि they are so capable के, सबैजना एकदमै केपेबल हुनुहुन्छ। तर अलिकति हाम्रो नेपालको गभर्मेन्ट सपोर्टै अलिकति हुन्छ नि पुस गर्न नसकेका हो कि जस्तो पनि लाग्छ कि है।
सो गभर्मेन्टलाई चाहिँ कसरी कन्भिन्स गर्ने तयारीमा हुनुहुन्छ त तपाईँ?
सपोर्ट, यस, अब I'm planning है, अब हेरौँ, उहाँहरूसँग पनि म कुरा गर्छु, किनभने हामी यो भनेको मैले नेपाललाई रिप्रेजेन्ट गर्ने हो नि त। म डेनिला कार्की भनेर त्यो वर्ल्ड स्टेजमा जाँदिनँ, मैले त नेपाल भनेर चिनाएर जान्छु, त्यहाँदेखि त्यो नेपाल भनेर चिनिन्छु। त्यसले गर्दाखेरि सबैजनाको सपोर्ट चाहिँ होस् भन्ने चाहन्छु। र यहीँ मार्फतबाट पनि नेपाल गभर्मेन्ट जो हुनुहुन्छ हाम्रो लिडर्सहरू, उहाँहरूलाई पनि भन्न चाहन्छु प्लिज पेजेन्ट्रीमा पनि सपोर्ट गरिदिनु होला होइन। किनभने यो भनेको पनि एउटा नेपाललाई चिनाउने ठुलो अवसर हो कि हामीले कसरी नेपाललाई बेस्ट प्रेजेन्ट गर्ने र एकचोटि त्यो ताज पनि हामी लिएर आउन, नेपालमा पनि त्यो एउटा त्यो क्षण लिएर आउन भन्न चाहन्छु। र त्यसको लागि चाहिँ हामीलाई जसरी जताबाट हुन्छ एकदमै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। किनभने हामी यहाँ एक्लै गर्ने भन्दा ग्रुप सबैजना एज अ टिममा हामी लागि पऱ्यौँ भने त्यो कुरा अझ हुन्छ कि गर्न सकिन्छ जस्तो लाग्छ।
यदि ब्युटी पेजेन्टलाई पनि गभर्मेन्टले वेल प्रायोरिटीको लिस्टमा राख्ने हो भने पक्कै पनि नेपाललाई एउटा notable country, very potential country in every sector भनेर अभियसली त्यो मार्क त हामीले वेल राख्न सक्छौँ नै।
हजुर, हो,
So Doctor Mrs. Nepal 2024, Denila Karkiji, it was an absolute pleasure to have you here.
हजुर,
फेरि पनि मेनी कङ्ग्रेचुलेसन्स र बेस्ट अफ the lock तपाईँको 1.5 मन्थ पछिको इन्टरनेसनल जर्नीको लागि। नेपालको नाम राखेर एउटा ब्युटिफुल गिफ्ट लिएर आउनुहुन्छ भने बेस्ट होप सबैजनाको तर्फबाट।
हजुर।
Thank you so much तपाईँको टाइमको लागि।
Thank you so much, Smarikaji. Thank you, Himalayan TV. Thank you.